Welcome fam, welcome welcome welcome. So सम्पूर्णलाई welcome छ। So welcome back to another video, is me Subash Sunar Vlogs. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म काममा जान लागेको र अनि अस्ति गाउँ गएको थियौँ नि त, अब त्यो नागरिकता बनाउन, त्यो नागरिकता चाहिँ बन्यो। अनि त्यसपछि नागरिकता पनि बन्यो, अनि परिचय पत्र पनि बन्यो भन्नु जस्तो अब होइन। अब त्यो पिन, त्यो कार्ड चाहिँ एटिएम कार्ड जत्रो हुँदो रहेछ त्यो परिचय पत्र भनेपछि, त्यो चाहिँ अब कति वर्षपछि आउँछ अरे भनिरहेको थियो होइन। सो त्यही हो, अब let's go, म चाहिँ काममा जान लागेको। सो अब यो चादर सादर यताउति डाङडुङ मिलाएर खल्तीतिर हाल्नुपर्ने हुन्छ है। अनि त्यसपछि अब हाम्रो पनि स्कुल बिदा छ, कति 24 गते खोल्ने रे के। थेत आमामा, त्यत्रो दिनसम्म के गर्दै बस्ने के त्यत है। त्यही भएर चाहिँ अब ए अस्तिको अङ्कललाई, अस्तिकै काममा गएको थियौँ नि त हामी, अस्ति काममा गएको थियौँ नि त, त्यही अङ्कललाई चाहिँ अब त्यो काम मिलाउनु भनेको छौँ, अब के हुन्छ है। अनि हेरौँ अब काम मिल्छ कि मिल्दैन। अब बिदाभरि के गर्दै बस्ने हो र, त्यही भएर चाहिँ कामतिर लम्किनु पऱ्यो भनेको छौँ। केटाहरू पनि आउँछु भनेका छन् होइन। सो त्यही हो, अब हेरौँ के हुन्छ, त्यो अङ्कलले काम बुझेका छन् कि छैनन्। सो त्यही हो, अब म चाहिँ काममा जानु लागेको। अनि अब काम त छन त छ, अब दिनभरि चाहिँ के गरेर बस्ने भन्ने सोच हो नि त। त्यही भएर चाहिँ अब काम हानिदिनु पऱ्यो। डाङ फ्री टाइम हुँदाखेरि चाहिँ केही न केही चाहिँ अलि गर्नुपर्छ क्या, पछि यसो आवश्यकता परेको बेला चाहिँ खर्च सर्च यताउति हुन्छ नि त, त्यही गर्न खोजेको मैले चाहिँ है। सो त्यही हो, ल म नि काममा निस्किदिन्छु। सो let's go, म चाहिँ काममा चलिदिएको। अनि यो आरुको फुलको क्या मस्त फुल आयो हेर्नु न। आज 2-3 दिन भयो मौसम चाहिँ यस्तो चेन्ज भएको नि आमा, त्यो 1 बजीसम्म त त्यो घामसाम लागेर त्यो ठिकठाकै थियो। अहिले त हेर्नु न वेदर कस्तो डेन्जर थियो, कालो निलो भएको कि। देशैभरि हुन गइरहेको यस होली, अनि होलीको बिदा चाहिँ 2 दिन रे फेरि आम्बो। त्यो एउटा चाहिँ तराई क्षेत्रमा अनि एउटा चाहिँ पहाड क्षेत्रमा रे के। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु अनि होली चाहिँ एकदम सावधान भएर खेल्नु होला। होली भन्दैमा चाहिँ जथाभावी जसलाई पाए त्यसलाई रङ लाउने, लोला हान्ने त्यस्तो कामहरू चाहिँ नगरिदिनु होला। सभ्य भएर खेल्नु होला। कसैलाई पनि आफ्नो खुसीको लागि, रमाइलोको लागि चाहिँ कसैलाई दुःख नदिनु होला, त्यही भन्न चाहन्छु। केटी मान्छेहरू पनि अलिक सचेत हुनुपर्ने हुन्छ। अब बुझ्नु न होइन, मिलाएर दिदीबहिनी तथा दिदीबहिनी सम्पूर्णलाई त्यही भन्न चाहन्छु म चाहिँ। अनि अब काम गर्ने ठाउँमा पनि आइपुगिसकेँ। हजुरहरूलाई मेरो यो सजेस्ट चाहिँ के कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला, त्यही भन्न चाहन्छु। छोटा मुख तर बडा बात, त्यही हो। ल म चाहिँ अब काम गर्ने घरमा पनि आइसकेँ। अनि हिजो चाहिँ यिनीहरू सिसाहरू पुसेको थियो। अब आज चाहिँ के काम हुन्छ त हेरौँ। अनि त्यसपछि त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ, होली भनेर चाहिँ त्यो अरूलाई दुःख दिने काम, त्यो जबरजस्ती रङ लाउने काम, त्यो लोला हान्ने काम चाहिँ अलि नगर्नु होला। अनि त्यही भएर चाहिँ बी केयरफुल, यो कुरामा चाहिँ अलिक ध्यान दिएर खेल्नु होला, त्यही भन्न चाहन्छु। अनि सबैले यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। सो ल त्यही हो, अब म अहिले काम गर्ने घरमा पनि आइसकेँ। अब म चाहिँ के काम हुन्छ, दाइ आउनुहुन्छ माथिबाट, अनि काम दिनुहुन्छ, लगाउनुहुन्छ, अनि के के हुन्छ डाङडुङ गरेर चाहिँ अनि 6 बजे चाहिँ निस्किन्छु। अनि खानासाना बनाएर खाएर आएर टक्क सुत्ने, त्यही हो ल।
2,000 years later.
ल सो ग्याङ, म चाहिँ अहिले चाहिँ कामबाट नि आइसकेँ। तरकारी के खाने डिसाइड भयो भने चाहिँ 100 रुपियाँको मासु। थुत, पहिला पहिला चाहिँ मलाई मासु भनेपछि इरिटेट लाग्थ्यो, अहिले त आमा मासु भनेपछि त थ्यात खतरा भइसक्यो क्या। अब त्यो अङ्कलकोबाट म मासु लान्छु। ल मैले चाहिँ मासु पनि ल्याइसकेँ, अनि भात पनि बसालिदिइसकेँ। अनि गीत सुन्दै अब खाना बनाउनु त कति मजा आउँछ नि। यहाँनिर चाहिँ मैले कामसाम गरेको चाहिँ स्ट्यान्ड बनाएको ए थामा के हुन्छ त अब देखेला के हो केस देखेला त, अब देखेला कि नदेखेला म सेटअप गर्छु। यो चाहिँ मैले यो स्ट्यान्ड चाहिँ मैले पहिल्यै ल्याएको थिएँ कि यो स्ट्यान्ड। अनि त्यसपछि यो स्ट्यान्ड माथिको यो चाहिँ भाँचिएको थियो, अनि यो चाहिँ पछि कहाँ हो भेटाएको थिएँ मैले, यता भेटाएको थिएँ। अनि त्यसपछि यसलाई चाहिँ म्यानेज गरेर चाहिँ टक्क यो बारबेर बनाएर चाहिँ।
काम चलाउ सरकार गरेको के स्ट्यान्ड, मेरो स्ट्यान्ड खतरा छैन त केटा हो, भन्नै पर्दैन। त्यही हो। ल म खानासाना बनाउँछु, अब काटकुट बनाउनु पर्ने के के बनाउँछु। अनि गाना बज्दैछ यता, अनि टक्क पारामा अनि मेरो मम्मीलाई त केही चिन्तै छैन त, छोराले के गर्यो, के खायो होला, के छ कि छैन, के चिन्ता छैन त। अनि म कल गरेको कल पनि उठाउन नि त, हरामी छैन मेरो मम्मी त। आम्बो, त्यो भन्नै पर्दैन। आउँछु भनेको थियो नि, कहिले आउने थाहा छैन यार। त्यही हो, अब म खाना बनाउँदैछु, तरकारी पनि बनाउनु पऱ्यो, त्यसको लागि सरदमहरू काटकुट बनाउनु पऱ्यो होइन। भयो के कमी भयो, के कमी भयो? लास्टमा त प्याज र धनियाँको त कमी भएर रहेछ। प्याज त ल्याउनु पऱ्यो पसलबाट, धनियाँ त पछाडि जुगाड गरिहाल्नु पर्छ। एउटा एउटा प्याज त ल्याइयो, धनियाँको कमी छ। अब उतापट्टि आफ्नै करेसा बारीमा फलेको धनियाँ ल्याउनु पऱ्यो होइन त, कसो? धनियाँ बारी त आफ्नै हो, भए पनि हल्ला गर्नु त भएन नि, छिमेकीहरूले फेरि आएर लग्यो भने त टेन्सन पर्छ। त्यही भएर चाहिँ चुपो लागेर लानुपर्छ कि, त्यही भएर चाहिँ चुपो लागेर लानुपर्छ कि आफ्नो करेजा बारीमा फलेको धनियाँ। तोरी हालिदिनु, तोरी हाल्नु आफ्नो करेजा बारीको। सुन्नु न फ्याम, मेरो बानी चाहिँ कस्तो छ भने थोरै खाने मिठो खाने, तर सबै थोक टक टुक टाक टुक मिलाउनुपर्छ। त्यही भएर चाहिँ धनियाँ नि ल्याएँ होइन, धनियाँ नि ल्याएँ, प्याज पनि ल्याएँ, अनि यो लसुन र अदुवा पनि पिसेँ। अब यो प्याज कटिङ सटिङ, धनियाँ कटिङ सटिङ, अनि गोलभेडा कटिङ सटिङ हाल्नु परेन त। अनि मेरो सेटअप, मेरो तरकारी पाकिसक्यो, भात र मासु ग्राप गुडुप खानुपर्ने हुन्छ, अनि त्यसपछि जानुपर्ने हुन्छ। अहिले टाइम कति भयो यार? 8:16 भयो। त्यही हो, अब म खानासाना खान्छु अनि निस्किन्छु। सो त्यही हो, आजको भ्लग पनि म यतातिर टुङ्गाइदिन्छु। अनि मम्मीहरू चाहिँ कहिले आउने पत्तो पत्तो छैन। अनि हिजोको र कहिलेको भाँडासाँडा यति छ, भोलि बिहानै माझ्नुपर्ने हुन्छ। त्यही हो ल, आजको लागि फिलहाल भ्लग पनि यतैतिर टुङ्गिन्छ। So thank you for watching this video, don't forget to like and share, subscribe, hit the bell icon. आजको लागि चाहिँ यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।